मन्त्र चाहिँ मेरो खतरा मन्त्र छ एउटा, यस्तो गरेर टवाक हानेपछि काम खुलिहाल्यो छुने बित्तिकै। अब बोल्दै गरेको मान्छे बोली रोकिन्छ नि, त्यसलाई पनि त्यही हो, विधि यही हो। यसरी बोल्दैछ नि, यसरी टवाक हानेपछि बोलिहाल्छ क्या। यस्तो हो क्या, यो चाहिँ शक्ति हो, यो चाहिँ अदृश्य शक्ति भन्छ। अब नै बुझल चाहिँ, बुझल चाहिँ अदृश्य शक्ति ऐसे मारेगा तो काम हो जाएगा।
अब शनिबार फेरि उहाँ आउनुहुन्छ।
आउँछ यसको। अब त्यहाँदेखि फेरि फेरि पनि होइन, नभेटाओस्, गरिसकेपछि सधैँको लागि काम बनोस् होइन।
ए हजुर,
हाँ, असल करी दे। हाँ।
राम्रो गरिदिनु।
हाँ।
नेपाली बोल्नुपर्छ। चौधरी भाषा मात्रै बोलैछ त कैसे बुझैछ नेपाली, नै बुझैछ, नै जानाइछ त। नेपाली पनि सिक्नुपर्छ त। अब म पनि चौधरी सिक्दैछु।
ल ल,
अब हामी
असल करी दे, डाई मरनै यति।
येले सबले बहुत येलो।
अब डाई मर्दै भनेको के हो फेरि, म जान्दिनँ डाई मर्दै भनेको त। नराम्रोले बिगारेको भनेको के भनेको त? नराम्रोले बिगारेको त भागिसक्छ त, सब ठिक भइहाल्छ।
होइन, यसो भनेको अब कालो चाहिँ यता फर्केको छ नि, त्यो चाहिँ फेरि सही ठाउँमा आउँछ कि आउँदैन त्यो
होइन होइन, सबै हुन्छ। अब
ठाउँमा आउँछ, सबै आउँछ नि।
भन्दैछ।
सबै हुन्छ, अब सबै बन्छ, सब भेगेल चाहिँ।
त्यही त।
ल
यसरी अहिले छ नि शिवशक्ति धाम शिवालयमा यसरी अहिले भर्खरै आज 2082 8 महिना 4 गते जुन कार्तिकको कति
मङ्सिर हौ अहिले त हौ, मङ्सिर 4 गते, कार्तिकको 28 गते भेटाएको रहेछ।
अहिले मङ्सिर कार्तिकको 28 गते जुन आँखा गुमिरहँदाखेरि अहिले मङ्सिरको 4 गते फेरि उहाँले चाहिँ प्रष्ट देखिएको छ। हामी विश्वास गर्नुपर्छ, विश्वास लिएर आउनुभयो भने अवश्य हुन्छ। त्यही भएर चाहिँ नि धेरै धेरै धन्यवाद दिँदै अहिले दुबईसम्म उहाँको श्रीमान अहिले खुसीले
श्रीमानलाई फोन गरेको छैन खुसीले होइन। अब फोन गर्नु पऱ्यो नि, फोन गरिहाल्नु नि एकचोटि।
श्रीमानलाई अब फोन गरेर
करबिल
खुसी श्रीमान कतिको खुसी हुँदो रहेछ, वाट्सएपबाट गर्नु न।
खुसीले छ नि अब
गर्नु पर्यो नि त।
क्या
ऊ हुँदो भइराखेको छ।
यहाँ छ त, यो नेट हाल्नु नि त, नेट चल्छ होइन?
त्यो भएर छ नि
चल्छ मोबाइल।
ओ इधर ल्याइन मोबाइल ल्याइछ, मोबाइल।
यसरी छ नि
क्या बजे?
ओ नेट लगाइछ त,
अहिले छ नि
12:20।
ए फोन गरेको छ त उठाइछ त
त्यो भएर म यतातिर एकछिन फेरि म
होइन? फोन उठाउँछ नि रुममा भए पनि,
नहीं, काम
होइन, काममा।
समाजसेवी सञ्जीव तामाङज्यूसँगै म आएँ।
काममा भए पनि उठाइहाल्छ क्या एकचोटि। ओ यस्तो भयो भनेपछि क्या 2 बजे।
2 बजे उठ।
सञ्जीव सर, अब यो सन्देश र छ नि जुन अहिले हामीले प्रत्यक्ष देख्यौँ नि, यसलाई अब छ नि कसरी छ नि अब हजुर समाजसेवी पनि भएको हिसाबले
हजुर हजुर हजुर,
यसो शनिबार किन यसलाई पो गाह्रो
अब जनता र छ नि आम नेपाली नागरिकलाई छ नि कसरी?
म एउटा तपाईँले कुरा राखिहाल्नु, मैले अलिकति भनिहालेँ थोरै जाँदा जाँदै है।
बुझेँ कि तर अलिक गाह्रो छ क्या, अरू त सबै हेरिसकेको छु।
यो लेटाङ नगरपालिका वार्ड नम्बर 9 मा पर्ने हाम्रो
हजुर
यसको उ लाउँदै
शिवशक्ति बाबाको जुन धाममा
हजुर
शनिबार शनि काट्ने कि गर्ने, बाहिर जाने भने चाहिँ यसको रोकेको छ कि रोकेको छ, यहाँ गरेर बाहिर गयो भने राम्रो उसको 7.5 चलिरहेको रहेछ कि शनिको
तपाईँहरूलाई कति के लागत लाग्छ होइन, अब कति अब हुन्छ नि त त्यस्तै खालको हुन्छ होइन, लागत लाग्छ, मलाई चाहिँ लागत छैन होइन, म त्यहाँसम्म पुग्नु अवस्था अलिक कमजोर छ भन्ने कुरामा चाहिँ घरमा खुम्चेर बस्नुभएको छ होइन, अथवा त्यस्तै छ भने
ए त्यस्तो धेरै लाग्दैन त्यसो
आउनुहोस् होइन। यहाँ चाहिँ शुल्क लाग्ने होइन, सो इच्छाले यसो भेटी दान गर्दा पनि भयो होइन, रहेछ त्यस्तो सिस्टम रहेछ यहाँ, सो
पैसा क्या पछि दिने अनि शनिबार
काम
इच्छाले जति जे गरे पनि होइन।
जाने भनेपछि राम्रो
उठबे न कर।
अब आफूले लाइभ देखियो, अब मान्छे, अब म धेरैचोटि आउँथेँ नि त, धेरैचोटि आउँदाखेरि एउटा बच्चाको खुट्टा
पनि शनिबार कतिको गाह्रो भयो त, दुई बस्छ
ल कर उठ तो के जल्दी।
थियो धरानको, त्यो हेरेको थिएँ त्यतिखेर, अब हेर्दा हेर्दा त्यो पनि ओके भयो है।
यसलाई चाहिँ अलिकति
अब आज अब आँखै नदेख्ने मान्छे यहीँबाट हामीले नै उठाएर ल्यायो नि त, अब दिदीहरू आउनुभएको थियो, ल जाउँ भाइ एकछिन भनेपछि म पनि एकछिन घुम्दै आएको थिएँ। अब यहाँ नदेख्ने मान्छे आउँदाखेरि अब देखिँदा भनेको त अब अचम्म भइयो नि त। त्यसले गर्दा म के भन्छु भने
यसको चाहिँ पछि बुढीले छोड्छ कि
अब म चाहिँ के भन्छु भने अब त्यस्तै छ बिरामी, त्यस्तो अप्ठ्यारो केही साह्रो गाह्रो छ भने आइदिनु होला, एउटा विश्वासले आउनु होला होइन।
अनि मैले बोलेपछि पुगेन भने नि लेखेर राख्ने एउटा कपीमा
विश्वासलाई चाहिँ अन्धकार चाहिँ नहुने रहेछ भन्ने कुरा चाहिँ भन्न चाहन्छु त।
टिपिराख्नु, यदि मैले बोलेको कुरा पुगेन भने
तपाईँले अघि भन्नुभएको थियो नि जुन सिस्टम रहेछ भनेर, के सिस्टम रहेछ
कस्तो सिस्टम भन्नाले सर?
यस्तो हो क्या, यहाँ थानमा बसेर बोलेको
जुन यो शिवालय धामको छ नि
हजुर होइन, सिस्टम भन्नाले यस्तो हो, अब जस्तै यहाँ मान्छेले त अब के
सिस्टम भनेर भन्नु?
भने
कति के लाग्छ, कसो लागत हुन्छ भन्ने कुरा हुन्छ नि त,
जे देखाउँछ नि
हजुर हजुर
त्यो त्यस्तो कुरा चाहिँ नअल्मलिनुहोस्।
ठ्याक्कै त्यो मात्रै भन्ने क्या।
हजुर हो, बस्न खान पनि छ नि निःशुल्क सहित गरिएको छ।
यहाँ निःशुल्क उपचार हो, जति तपाईँले सक्नुहुन्छ सबै राख्नुपर्ने बिरामी राखेर 4-5 दिन राखेर उपचार गर्नु पर्दाखेरि पनि यहाँ ठाउँहरू रहेछ, आश्रमै बनाइदिनु भएको रहेछ होइन।
हजुर हजुर हजुर
मैले त्यो पनि अघि हेरेँ, अनि राम्रो एकदम व्यवस्थित तरिकाले खानु बस्नु सबै फ्री रहेछ होइन।
हजुर
अब यो चाहिँ निको भएर जाने, उहाँ चाहिँ अब गइहाल्नुहुन्छ घर अहिले होइन।
हजुर
अब एकैचोटि उहाँले देखि त हाल्नुभयो होइन।
हजुर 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 हजुर
म आफै चकित भएँ क्या हेर्दा हेर्दै। म त्यहीँ थिएँ होइन, मैले पनि एउटा भिडियो बनाइरहेको थिएँ।
कसैको के हुन्छ कसैको
हजुर
अब मान्छेले भन्छ नि त अब यस्तो त्यस्तो भनेर सुनिराखेको, तर भ्लाटै अब हेर्दाखेरि ठ्याक्राखे। अब आँखै अगाडि देखेपछि त के बोल्नु, बिरामीले पनि बोलिसक्यो होइन।
कि पासपोर्टै भएन
हजुर
म अब एउटा स्थानीय हो, स्थानीयले पनि झुट बोल्यो भन्छ नि त मान्छेले भोलि होइन, ए कति के रहेछ भनेर भन्ने कुरा हो, तर त्यो त होइन रहेछ भन्ने कुरा त बुझ्यो नि त होइन।
हजुर हजुर
त्यति नै हो त। तपाईँहरू कुनै बिरामीले होइन अप्ठ्यारो परेर बस्नुभएको छ भने, जस्तै उहाँले अब लाइभ भनिहाल्नुभयो होइन, उहाँ र मेरो रिश्तेदार त केही होइन होइन, नाता केही होइन, तर नाता सम्बन्ध भनेको
हजुर हजुर हो, नाता केही पनि होइन, तर आश्रममा छ नि आशीर्वाद लिन आइरहँदाखेरि टक्क तपाईँले छ नि संसारै अँधेरो भएको
आइरहँदाखेरि
जा पनि गयो
दिदीलाई देख्नुभयो होइन, भनेपछि छ नि प्रत्यक्ष छ नि देखिएको छ।
देखियो एकदम। हजुर,
हामीले देख्दा देख्दा पनि छ नि बुझ पचाउनेहरूले चाहिँ कुरा काटिरहँदाखेरि अझै पनि हेर्नुहोस्।
के भयो हुँदैन त
मैले अघि पनि भनेको छु दाइ, अब त्यो बोझ पचाउनेले कसले के भनेर कुरा काट्छ त्यो उहाँहरूलाई कुरा हो, बुझ्नुभयो नि।
हजुर हजुर हजुर
अब मैले अब प्रत्यक्ष लाइभ देखेको कुरा अब यस्तो देखेँ भन्नु त पाएँ नि त हौ मैले होइन।
हजुर हजुर
उहाँले आँखा देख्नुभयो,
होइन, ठिक छ,
हजुर
आँखा देखाइछैन
कि तर त्यसको ताने पनि नि
देख
पुराका पुरा न।
अर्कोसँग
अनि अब यति भएपछि के भन्नु त,
अघि आउँदाखेरि देखेको थियो भनेर सोध्नु त, अघि आउँदाखेरि
केही गर्दैन।
ओकरा आने का टाइममा आँखा देखाइल छी
मैले भने त कागजमा लेखिराख्नु दिन्छु
ऊ देखेन कि त उतने नहीं दिखाई आवे।
नहीं देखे म पुरा
हाँ, कतने कतने आदमी बाहर आवे।
लागिसकेको छ।
कतना आदमी बाहर छी कतना आदमी नहीं छी वो नहीं देखाइल छी ना,
हाँ, जेने जेरेंग एक झन छै ने त कतने कतने आदमी लागे देखे।
बुझ्नुभयो नि। अब उहाँले त्यतिखेर चाहिँ अब
कति छ के छ थाहा थिएन, तर अहिले चाहिँ सबैजना देखेछौँ भनेर भन्नुभयो।
थाहा थिएन, एउटालाई पनि चारजना देखिने होइन, कोही बेला नदेखिने त्यस्तो थियो रहेछ होइन।
हजुर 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 अँ अँ
तोरेर से
अर्को
अँ
अब यहाँ आएपछि एकछिनमा अब अहिले मैले अघि औँलाहरू देखाएँ होइन, विश्वास त अब एउटा कुरो यस्तो, म
हजुर हजुर
बिन।
पनि आस्था राख्ने मान्छे हो होइन, तपाईँ हामी सबले राख्छौँ कि आस्था एउटा एउटा आफ्नो उसमा होइन आस्था राखिन्छ।
हजुर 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 हजुर
अब आस्था राखिन्छ, कतिले एट्टेरिका भन्ने हो, कसले के भन्ने होइन, तर आस्था राख्दै गर्दाखेरि
हजुर।
यहाँ त खुल्दै खुलेन खै अर्को ल्याउँदा
अब प्लाटै अब आँखै अगाडि देखेपछि त अचम्म जो पनि भइहाल्छ नि
होइन, एउटा कुरो बाबाले अघि जुन भन्नुभयो, यदि केही दिन ढिलो भएदेखि चाहिँ नि उहाँको आँखा नदेख्नेसम्म हुन्थ्यो होइन?
होइन। यस्तो दाइ, अब हाम्रो यस्तो छ नि दाइ, हाम्रो भनेको के छ भने यो आजदेखि होइन क्या, युगौँदेखि सदियौँदेखि चलिचलन आएको कुरा हो क्या।
हजुर हजुर
कसैले अब बान हान्यो भन्छ, कसैले के भन्यो भन्छ। अब बाबाले भन्नु नि अघि हावा होइन, हावाको माध्यमबाट उहाँको आँखा बन्द गरियो भने त्यो त्यस्तो हो दाइ।
हजुर अँ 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 हजुर हजुर त्यही त।
यस्तो अब त्यो परम्परागत हिसाबमा त्यस्तो हुन्छ दाइ होइन।
चलिरहेको छ।
कति कुराहरू जस्तै हामीले पनि विश्वास गरिन्छ नि त, हामी आफ्नो धर्मले आफ्नो तरिकाले विश्वास गर्ने हो कि।
त्यसमा नि भयो भने यसमा आयो भने माथि आउँछ फेरि, उहाँ माथि
हजुर हजुर
उहाँलाई हावा लागेको थियो भन्नुभयो, अब उहाँले के गरेर कसो गर्नुभयो, फ्ल्याटै देख्नुभयो आँखा अब होइन, त्यो त अब अचम्मको कुरा हो नि त दाइ।
हजुर।
शक्ति, दैव शक्ति हो नि।
होइन, धान काट्न जाँदाखेरि छ नि अचानक के आएको जस्तो छ नि स्वा गरेर जब आवाज आएपछि झ्याप्पै मेरो छ नि आँखा धमिलो भएर गयो भनेर भन्नुहुन्छ।
त्यही त दाइ भन्नु त, सुन्नु न, अब तपाईँलाई साइन्सले पनि तपाईँलाई के हुन्छ भने भूत प्रेत हुन्छ भनेर बोलेको छ नि त होइन।
हजुर हजुर
तर हामी के भन्छौँ, भूत हुँदैन भन्छौँ कि साइन्स, हामी त साइन्स त मान्छौँ नि त होइन।
हजुर हजुर हजुर
साइन्सले पनि अब जस्तै तपाईँले धेरै फिल्महरू हेर्नुहोस् होइन, त्यसमा काल्पनिक फिल्महरू बनाएको हुन्छ होइन।
हजुर हजुर हजुर
त्यस्तो फिल्महरूमा जस्तो देखिन्छ, अब तपाईँलाई अहिले वैज्ञानिक पनि भएको छ नि त होइन, वैज्ञानिकमा पनि त्यो भइरहेको छ।
हजुर हजुर
त्यस्तै हो, उहाँलाई एक खालको हावा आयो आँखामा, मैले आँखा देखिनँ भन्नुभयो, उहाँले मेडिकलमा जानुभयो, मेडिकलमा गएर सबै कुराहरू पनि गर्नुभयो होइन।
हजुर
गरिसकेपछि एकचोटि जाउँ न त, मेडिकलको यता रिपोर्ट पनि आउँदै गर्छ होइन, एकचोटि जाउँ न त हामी शिवशक्ति बाबामा भन्ने कुरामा अब रिपोर्ट भोलि आउँछ भन्दै हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
उहाँ यता आउनुभयो, तर उहाँले उता ब्लडहरू दिएर आउनुभयो। अब यता आज यसो विश्वास एउटा आत्मविश्वासको लागि आउनुभएको थियो,
हस्पिटलमा रगत दिएर आउनुभयो, तर हस्पिटलमा छ नि भोलि आउँदै गर्दाखेरि शिवालय धाममा जाँदाखेरि मैले आँखा देख्छु कि अन्धकारबाट छ नि उज्यालोतर्फ आउँछु कि भनेर यहाँ आउँदाखेरि उज्यालोमा ठ्याक्कै आयो होइन त।
अब रिपोर्ट भोलि आउँछ भन्ने ठ्याक्कै अब उज्यालोमा ठ्याक्कै आयो, उहाँले बोल्नुभयो।
अब नमान्ने त हामीले
अब नमान्ने भन्ने कुरै हुँदैन, मैले भने त सबैभन्दा ठुलो कुरो के हो, आत्मविश्वास हो क्या।
हो हो हो, विश्वास गरेर आउनुहोस्, अवश्य छ नि यहाँ दिदी जस्तै हुन्छ। उहाँ छ नि नेपाली बुझ्नुहुन्न, नेपाली बोल्न जान्नुहुन्न, तर यहाँ आएर छ नि उहाँ अहिले छ नि खुसी हुनुहुन्छ। अघि खुसीको आँसु पनि झार्नुभयो होइन?
अब खुसल छैन होइन, खुस छ कि नै छ?
3 महिना त 3 महिना पुरै क्लियर हुन्छ नि,
हाँ, खुशी छिन तो यही
खुसी छ, देख्नुभयो नि।
जस्तो हुन्छ
अब जस्तै अब हामी नेपाली, हामी त अब हाम्रो अब आदरणीय दिदीले पनि हो होइन, दिदी हुनुहुन्छ, अब दिदी उहाँ खुसी हुनुभयो।
त्यो केही खानै पर्दैन, सकिने गरेर केही खानै
मलाई चाहिँ एउटा गर्व चाहिँ के लाग्यो भने नि दाइ,
हजुर हजुर
लेटाङ नगरपालिका वार्ड नम्बर 9 मा पनि हाम्रो दैविक शक्तिहरू बास बसेको रहेछ होइन।
हजुर हजुर हजुर
शक्तिको कारणले गर्दा आज उहाँ त्यो ठाउँबाट अब कति खर्च हुन्थ्यो होला, खर्च पनि जोगियो उहाँको होइन, ठिक छ।
हजुर हजुर हजुर
अब एउटा विश्वासले आउनुभयो, विश्वासकै कारणले मैले पनि हेर्दा हेर्दा ठ्याक्कै तपाईँलाई अब उहाँको आँखा पनि खुलो होइन।
हजुर हजुर हजुर
म अन्तिममा जाँदा जाँदा के भन्न चाहन्छु भने अब म शिवशक्ति बाबालाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
एउटा गरिबको होइन, उहाँलाई अब खर्च हुँदै गर्दा हामी त त्यही माथि गरिबीको रेखा मुनि छु मैले, उहाँलाई धन्यवाद दिन चाहन्छु
हजुर हजुर
3 महिना यो चढेको 3 महिना चाहिँ लाग्छ, छिटो गर्ने चाहिँ हुँदैन फेरि।
होइन। किनभने उहाँले हामीले हाम्रो ठाउँको शक्ति चाहिँ उहाँले देखाइदिँदै गर्दाखेरि उज्यालोपन आउँदाखेरि होइन, त्यसको लागि चाहिँ हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ
महिना कहिले भन्ने चाहिँ हुँदैन।
हजुर हजुर।
शिवशक्ति बाबालाई।
अब हल्का त हुन थालिहाल्यो।
हस् त, अब यसरी नै छ नि सम्पूर्ण नेपालीले र देश विदेशमा रहनुहुनेले जस्तो उहाँको श्रीमान दुबईमा छ नि, श्रीमतीको लागि चिन्ता बोकिरहँदाखेरि श्रीमती यता भौतारिएर छ नि म अन्धकारमा गएँ, अब मेरो जिन्दगी केही होइन भनेर छ नि यसरी हस्पिटलबाट छ नि केही निकासहरू छ नि नआएपछि शिवालय धाम मोरङ जिल्ला लेटाङ 9 जाँतेमा आएर जब बाबाको छ नि आशीर्वाद पाउनुभयो, उहाँले उज्यालो संसार देख्नुभयो।
शनिबार म तपाईँको मिल्छ क्या त्यो अर्को कि अर्को बाहिर गएको लगाइदिन्छु
विश्वास गरेर आउनुहोस् शिवालय धाममा, अवश्य छ नि तपाईँलाई छ नि लागु भागुहरू हावाहरू छ नि ठिक हुन्छ। यस्तै गरी छ नि नसा च्यापिएको, हड्डी खिएको र तपाईँको छ नि अहिले अन्धोपनबाट उज्यालोपनमा आउनु भएको छ, छर्लङ्ग हामीले देखिएछ। हस् त, नमस्कार, नमस्कार है त। ल ल दिदी, ल नमस्कार, नमस्कार।
नमस्ते, देख्नुभयो, नमस्कार पनि देख्नुभयो मजाले।
हजुर हजुर, हस् हस्।
हस्
नमस्कार।
अहिले तपाईँहरू कहाँ हो?
जाँतेमा शिवशक्ति बाबाकोमा बिरामी लिएर आएको थिएँ।
ए जाँतेमा। ए के को लागि? ए कति दिनदेखि?
6 दिनदेखि आँखा देखिँदैन थियो। आज ल्याउने बेलामा पनि यसरी हात समातेर ल्याएको थिएँ। अहिले जाने बेलामा आफै हिँडिराखेँ।
ए ए
आँखा देखिरहेको छ। हाम्रो लागि भगवान हो,
कि ए आँख 6 दिन से नदेखला देख लिएको हुन्थे, हात पकड के चलल छेलै न?
हाँ देख। हाँ अखने अपने जे
अब केना लगै छै शिवशक्ति बाबा
बनी असल भगवान।
भगवान?
हाँ
ल यता भन्नुहोस् त, के कस्तो लाग्छ
भगवान।
भगवान?
हजुर
ए भनेपछि तपाईँहरूले चाहिँ हात समाएर हिँड्नुहुन्थ्यो, बाबाले छ नि यहाँ आउने बित्तिकै कसरी ठिक पार्नुभयो?
हजुर। उहाँ टाउकोमा हात हालेर राखेर ढ्याक ढ्याक गरिदिनुहुन्छ अनि चमत्कार जादु जस्तै हुन्छ, निको पार्नुहुन्छ।
ए अनि यहाँ आउनलाई छ नि तपाईँले कसरी सम्पर्क गर्नुभयो नि त?
हजुर, हामी सम्पर्क गरेर आएको।
ए नम्बर थाहा छ तपाईँलाई?
त्यति थाहा छैन, मोबाइलमा हुन्छ अचेल त यो मोबाइलले पनि बानी बिगारिदिएछ।
ए ए भनेपछि तपाईँको को पर्छ?
अनि उहाँ भाउजू पर्नुहुन्छ।
ए भाउजू।
हजुर,
ए मैले स्क्रिनमा देखेको थिएँ 9824 95 12 52मा छ नि सम्पर्क गरेर आउनु भनेर कता सामाजिक सञ्जालमा भिडियोमा देखेको थिएँ। ए तपाईँहरूलाई चाहिँ अब विश्वास छ, भगवानै हो होइन?
विश्वास छ कि? हजुर, हाम्रो लागि भगवान हो।
भगवानै हो।
ए भगवानै हो है।
हजुर,
ए शिवशक्ति बाबा तपाईँहरूको लागि भगवान।
भगवान।
6 दिनदेखि अन्धकारमा रहेका आज दुइटै आँखा देखेर उज्यालो भयो है।
हजुर,
आँखा पनि कस्तो कस्तो छ भनेर भन्थ्यो होइन?
आँखा पनि कालो चाहिँ फेरेको थियो पुरै, त्यो सेतो भएको थियो, अहिले चाहिँ फेरि कालै भएको छ पहिलाको जस्तो।
हजुर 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 हजुर। ए पहिलेको जस्तो छ त्यस्तै भयो।
हजुर हजुर, आँखैमा फरक देख्नुहुन्छ।
ए भगवानै हो। ए ए यहाँ आएपछि तपाईँहरूले अब छ नि छर्लङ्गै देखाइदिनु भयो नि त बाबाले।
हजुर हजुर।
ए हस् त हस् त, नमस्कार नमस्कार।